अहिले रातको 12 बजेको छ। नेपाललाई जानकारी समेत नगराई एकतर्फी रूपमा अप्रिल 30 अर्थात् आजभन्दा 4 दिन अगाडि भारतले कैलाश मानसरोवर जाने यात्राको घोषणा गरेपछि यो बारे नेपाल सरकार नबोलेको भन्दै चौतर्फी आलोचना भइरहेको थियो भने आज 4 दिनपछि परराष्ट्र मन्त्रालयले भारत र चीन दुवै देशलाई कूटनैतिक नोट पठाएको छ। नेपालले कूटनैतिक नोट पठाएसँगै भर्खरै भारतको परराष्ट्र मन्त्रालयले त्यसको जवाब समेत दिइसकेको छ। तर यता नेपालमा भने केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस्तो पनि कूटनैतिक नोट हुन्छ, खै यो नोटमा स्ट्याम्प, खै आधिकारिकता, यो त एआईले बनाएको होला भन्दै कमेन्टहरू गरिरहेका छन्। हुन त कतिजनालाई यो बारे ज्ञान नभएको पनि हुनसक्छ, किनकि एउटा देशले अर्को देशलाई पठाउने कूटनैतिक नोटहरू एकदमै संवेदनशील हुने भएकोले गर्दा त्यस्ता नोटहरू कहिले पनि डाइरेक्टली रूपमा बाहिर ल्याइँदैन। बरु त्यसको साटोमा पठाइएको नोटमा भनिएको कुराको मुख्य सार मिडियाले सोधिएको प्रश्नको जवाफ दिएको भन्दै यस्तै पत्रहरू जहिले पनि बाहिर ल्याउने गरिन्छ। यो चाहे नेपालमा होस् या भारतमा यस्तै खाले पत्र मात्रै बाहिर आउँछ। हेर्नुहोस्, यो नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको पत्र अनि यो भारतको परराष्ट्र मन्त्रालयले जारी गरेको पत्र। खैर, योभन्दा अघिल्लो अघिल्लो सरकारले पनि यही कालापानी लिपुलेख विवादको बारे भारतलाई यसरी नै कूटनैतिक नोटहरू पठाइरहेको थियो। त्यसैले हरेक कुरामा सरकारलाई शङ्का गर्नु अगाडि एकपटक सत्य जान्ने कोसिस हामीले गर्नुपर्दछ। खैर, अब कुरा गरौँ नेपालले भारतलाई पठाएको कूटनैतिक नोटमा के छ त भन्ने कुरा। पत्रमा नेपालले भनेको छ कि 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न अङ्ग रहेकोमा नेपाल सरकार पूर्ण रूपमा स्पष्ट र अडिग रहेको, साथै योभन्दा अघिल्लो अघिल्लो सरकारको पालामा पनि उक्त क्षेत्रमा भारतले रोड बनाउँदै गर्दा, व्यापार सीमा चलाउँदै गर्दा होस् वा पर्यटन तीर्थ खुलाउँदै गर्दा यसो नगर्न र कूटनैतिक संवाद गर्न पटक पटक अनुरोध गर्दै आएको र अहिले पनि सोही अनुरोध गरिएको भनेको छ। साथै यो क्षेत्र चाहिँ नेपालको भूभागभित्र पर्छ भन्ने कुरा छिमेकी राष्ट्र चीनलाई पनि परराष्ट्र नोट पठाइएको कुरा पनि जानकारी गराइएको छ। नेपालको पत्र प्राप्त भएसँगै भारतले पनि जवाफस्वरूप एक पत्र बाहिर ल्याएको छ, जसमा भनिएको छ कि यो कुनै नयाँ गरिएको काम, कुरा या विकास होइन, यो त 1954देखि चलिआएको पुरानो मार्ग हो। साथै सिमानाका ती भूभागहरूप्रति नेपालले एकतर्फी गर्दै आएको दाबीप्रति भारत असहमत रहेको भनेर भनेका छन्। अर्थात् भारतले यो पटक पनि उही पुरानो भाषा दोहोऱ्याएका छन् कि त्यो भूमि नेपालको होइन भनेर, जुन भाषा भारतले सधैँ बोल्ने पुरानो भाषा नै हो। खैर, भारतले अर्को महिना अर्थात् जुनदेखि नेपालको भूमिभित्र पर्ने लिपुलेख पास हुँदै तिब्बतमा रहेको कैलाश मानसरोवरमा 1000 मान्छे घुमाउन लाने भएको छ भने यही जुन महिनादेखि नै चीनसँग त्यहाँबाट व्यापार पनि सुरु गर्ने भएको छ। दुई देशबीच विवाद रहेको भूमि भारतले नेपाललाई एक वचन पनि नसोधिकन एकलौटी निर्णय गरेकोमा हामी नेपालीहरूको मुख्य आपत्ति हो र यो विषयमा पछिल्लो समय नेपाल सरकार नबोलेको भन्दै सामाजिक सञ्जालमा चर्को आवाज उठेको थियो भने हामीले पनि हिजो यो विषयमा एउटा भिडियो प्रकाशन गरेका थियौँ र आज नेपाल सरकारले आधिकारिक कूटनैतिक नोट पठाएको छ, जसको जवाफ भारतले दिइसकेको छ। र यो आजको यो सीमा विवाद आजको होइन, हिजोको काङ्ग्रेस, एमाले, माओवादी या अग्रम बक्रम यो गणतन्त्र अथवा यो बेलाको होइन, यो धेरै पुरानो हो, यानि कि सयौँ वर्ष पुरानोमा हाम्रा देशका राजा महाराजाहरूले गरेको गल्तीले गर्दाखेरि, त्यतिखेरको अनदेखाले गर्दाखेरि अथवा त्यतिखेर चाहिँ स्पष्ट रूपमा चाहिँ अडान राख्न नसक्दाखेरि यो भूमि चाहिँ आज भारतको कब्जामा पर्न गएको छ र त्यो बेलादेखिको विवाद हो र त्यो विवाद यतिकै चल्दै आएको थियो। पछि केपी शर्मा ओलीको पालोमा यो ठाउँको चाहिँ आधिकारिक नक्सा नेपालमा राखिसकेपछि यो विवादले झनै ठुलो रूपमा चाहिँ विवाद ठुलो रूपमा बढेको थियो। त्यसपछि नेपालमा नाकाबन्दी समेत भएको थियो भने अहिले भारतले यहाँबाट चाहिँ कोरोनाभन्दा अगाडिसम्म त्यहाँबाट व्यापार गर्दै थियो, तर कोरोनापछि चाहिँ भारत र चीन बिचको जुन लिपुलेख पास प्रयोग गरिकन हुने व्यापार चाहिँ बन्द भएको थियो भने पुनः 6 वर्षपछि भारत र चीनले यहाँबाट व्यापार खुलाउन लागेको छ। किनभने भारतलाई अमेरिकाले 50% भन्दा माथि ट्यारिफ लगाइसकेपछि फेरि चीनसँगको त्यो नाका खोल्नको लागि भारतले सम्झौता गरेको छ र खास गरिकन नेपालले यदि त्यो भूमि चाहिँ कूटनैतिक पहलबाट आफ्नो अधीनमा ल्याउन सकेको खण्डमा चाहिँ नेपाललाई धेरै ठुलो आर्थिक राजस्व फाइदा हुन्छ। त्यहाँ भएका मानिसहरू त्यो भूमिको मात्रै कुरा होइन, यहाँ चाहिँ के दुई देश बिचको व्यापार हो। यदि त्यो भूमिमा नेपालले आफ्नो अधिकार जमाउन सक्यो भने चाहिँ दुई देशले गर्ने व्यापारको बिचमा नेपाल हुन आउँछ र नेपालले दुवै देशसँग चाहिँ यताबाट जाँदा उताबाट आउँदा दुवै देशसँग चाहिँ मजाले कर लगाउन सक्छ। त्यो कारणले गर्दाखेरि नेपालको लागि त्यो भूमि एकदमै महत्त्वपूर्ण छ। तर कुरो आजको होइन, धेरै वर्ष पुरानो हो र यो चाहिँ ऊ बेला भारतमा ब्रिटिसहरूले राज गरिरहेको बेलादेखिको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो धेरै पुरानो भएको कारणले गर्दा यसलाई निकै ठुलो, निकै धेरै कूटनैतिक संवादपछि मात्र यो समस्या हल हुने देखिन्छ।